तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
सङ्गीत दिनुभयो होला आज फर्केर हेर्दाखेरि?
लगभग मैले 3500 जतिमा दिइसकेको छु। हजुर हजुर
3500 भनेपछि त धेरै चर्चित गायकहरूलाई तपाईँले गीत गाउँदै सक्नु भएको छ, राजेश पायल लगायत धेरै गायकहरूलाई।
हजुर। त्यो मलाई दुःख छैन, तर खुसी लाग्दैछ हैन। नेपाल आइडल राम्रो चलिरहेछ हैन। विवाद गर्नुभन्दा पनि हैन, यस्तै नेपालमा प्रत्येक च्यानलले कार्यक्रम यस्तै यस्तै गरिदियो भने एउटा कलाकारहरू बाँच्छ। हरेक क्यामेराम्यानदेखि लाइटम्यानदेखि गायकदेखि सङ्गीतकार सबै बाँच्छ। मलाई कस्तो लाग्छ, मेरो सृजनाबाट कसैले जिन्दगी बनाउँछ त हैन, मलाई त्यसमा खेद छैन। मेरो सृजना धेरै सृजनाहरू सङ्गीतहरू पनि अरू अरूको नाउँमा छ, तर मैले त्यसलाई विवाद गरेको छैन। जति चरौँ शिखर भन्छु झन्झर्छु ओह्रालो, ल है झन्झर्छु ओह्रालो।
बोल्ने मान्छे भीमसेन, खिच्ने मान्छे लक्ष्मण। नमस्कार, तपाईँ यति बेला हेरिराख्नु भएको छ फिल्मी पार्टी र म छु भीमसेन नै छु र यति बेला कुराकानी गर्न लागिराखेको छु। एकजना वरिष्ठ सङ्गीतकार हुनुहुन्छ मेरो अगाडि, ओमप्रकाश राई। उहाँसँग कुराकानी गर्न लागिराखेको छु। उहाँसँग सङ्गीतको बारेमा कुराकानी गर्छौँ र विशेष त उहाँको के छ भलाकुसारी, उहाँको जीवनको बारेमा कुराकानी गर्छौँ र अहिले एउटा प्रोग्राम पनि छ यहाँनिर, त्यो बारेमा पनि कुराकानी गर्ने जमर्को रहन्छ। विशेष त उहाँको सङ्गीतकै बारेमा कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ फिल्मी पार्टीमा।
नमस्कार।
कसरी बितिराखेको छ पछिल्ला दिनहरू त्यो बताइदिनु।
राम्रै छ, अहिले गीत सङ्गीतमै बितिरहेछ, दौडधुप गरिरहेको छु म्युजिकैमा।
म्युजिकमा दौडे गरिराख्नु भएको छ। अब जस्तो सङ्गीतकार एउटा तपाईँले धेरै गायक गायिकालाई जन्माइसक्नु भएको छ, धेरै गायक गायिकाले, चर्चित गायक गायिकाहरूले तपाईँको सङ्गीतमा गीत गाइसक्नु भएको छ। तपाईँ आफै चाहिँ गायक हो कि होइन?
म गायक भन्नु रुचाउँदैन त्यति होइन, तर एउटा दुइटा गाएको छु।
गाउन चाहिँ हुन्छ, गाउनु भएको भन्छ।
सबैभन्दा म सङ्गीतकार भनेको रुचाउँछु।
सङ्गीतकार भनेको रुचाउनुहुन्छ।
हजुर,
कति गीतमा चाहिँ सङ्गीत दिनुभयो होला आज फर्केर हेर्दाखेरि?
लगभग मैले 3500 जतिमा दिइसकेको छु। हजुर हजुर
3500 भनेपछि त धेरै चर्चित गायकहरूलाई तपाईँले गीत गाउँदै सक्नु भएको छ, राजेश पायल लगायत धेरै गायकहरूलाई।
हजुर।
आजको दिनसम्म आइपुग्दा 3500 वटा गीतमा तपाईँले सङ्गीत दिइसक्नु भएछ। अब गायक चाहिँ म आफूलाई भन्न रुचाउँदिनँ भन्नुभएको छ, खास किन हो? गायनमा चाहिँ अलिकति रुचि नभएर सङ्गीतमा नै रुचि भएर हो कि के हो खास?
अहिले गीत गाउनुभन्दा पनि सङ्गीत गर्नु राम्रो लाग्छ। भनौँ न, अलिक स्वर नपुगेर होला, शब्दको उच्चारण त्यति राम्रो नभएर गीत गाउनु त्यति
उचित लागेन होइन, बेला बेलामा चाहिँ गाउने।
उचित लागेन। हजुर हजुर हजुर।
अब 45 सालदेखि अघि भन्नुभयो अफलाइन कुराकानीमा, 45 सालदेखि निरन्तर रूपमा 48 सालबाट निरन्तर गीत सङ्गीतमा लगाइराख्नु भएको छ भन्नुभयो।
48 सालबाट
3500 गीतमा सङ्गीत दिइसक्नुभयो। आज फर्केर हेर्दाखेरि कस्तो लागेको छ तपाईँलाई त्यो 3500 वटा गीतमा सङ्गीत दिइराख्दाखेरि?
धेरै खुसी लाग्छ। तर 48 सालबाट मैले यो म्युजिकलाई निरन्तर समय दिएँ होइन, तर कहिलेकाहीँ दुःख पनि लाग्छ। अरू चिजमा मैले यति समय इन्भेस्ट गरेको भए केही हुन्थ्यो, तर म्युजिक फिल्डमा मैले के हेरेँ, अलिक गाह्रो त गाह्रै छ होइन, जति सोचेको कुरा हुँदैन रहेछन्।
के सोच्नु भएको थियो, के पुरा भएन होइन? के सोचेर चाहिँ प्रवेश गर्नुभएको थियो आजभन्दा लगभग 30 वर्ष अगाडि होइन? अहिले के पुरा नभएको चाहिँ के पाउनुभयो तपाईँले?
जस्तै मैले गीत सङ्गीतमा केही गरौँ होइन, अलिक होइन नेपालभरि मेरो गीतहरू गुन्जोस् होइन, तर अलिक गाह्रै हुँदो रहेछ होइन, मिडियासित टाढो भएर होला होइन, त्यहाँसम्म पुग्न सकिएन मलाई लाग्छ।
सकिएन। तर 3500वटा गीतमा सङ्गीत दिइराख्दाखेरि त तपाईँका गीतहरू त अब धेरै चर्चित गायक गायिकाले पनि गाइसक्नु भएको छ भन्नुभयो तपाईँले पनि, हामीलाई पनि थाहा छ होइन, विभिन्न चर्चित गायक गायिकाहरूले गाइसक्नु भएको छ। तर केमा चाहिँ चुक्नु भएछ त नि तपाईँ अब त्यो मिडिया साम पुग्नलाई?
मलाई यस्तो लाग्छ, मिडियासित नजदिक नभएर हो कि होइन, मिडियासँग नजदिक हुनुपर्दो रहेछ होइन। पहिले पहिले मैले मिडियासित त्यति नजदिक थिएन, म एउटा सङ्गीत सिकाएँ, विद्यार्थीहरू उत्पादन गरेँ त्यति। तर अहिले मलाई लाग्छ मिडियासित धेरै टाढो भएर म पनि होइन श्रोतामाझ पुग्नु सकेन जस्तो लागिरहेछ।
अहिले कुराकानी गर्दाखेरि, अफलाइन कुराकानी गर्दाखेरि हामीले पनि सुन्दै आएका हौँ होइन। सो अहिले नेपाल आइडल सिजन 2 चलिराखेको छ। त्यस नेपाल आइडल सिजन 1 भन्दा अगाडि तपाईँ चाहिँ नेपाल आइडल सुरु गर्नुभएको थियो, तपाईँ डाइरेक्टर हुनुहुन्थ्यो भन्ने कुरा आइरहेको छ। तर पोहोर मात्र नेपाल आइडल सिजन 1मा चाहिँ सिजन 1 पहिलाको तपाईँले जुन गर्नुभएको थियो नेपाल आइडलको सिजन, त्यसमा विजेता हुनुभएको विक्रमजीलाई बाइक उपहार दिइयो होइन। तर तपाईँलाई चाहिँ तपाईँको नाम चाहिँ काहीँ कतैबाट पनि आएन क्या, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यस्तो छ, नेपाल पहिलोचोटि मैले पूर्वाञ्चलमा पूर्वाञ्चल आइडल दुईचोटि गरेँ, अनि काठमाडौँ आएर मैले नेपाल आइडल पनि गरेँ। धेरै दुःख भए।
विक्रम राईजी तपाईँले गर्नुभएको विनर हुनुहुन्थ्यो होइन?
हजुर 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 हजुर। तर एपी च्यानलले इन्टरनेसनल लोगो किनेर ल्याउँदाखेरि हामीहरू हाम्रो नेपाल आइडललाई नेसनल बनाउनु भयो, त्यो दुःख लाग्छ होइन। भर्सक दोस्रो नेपाल आइडल गरेको भए राम्रो हुन्थ्यो, तर पहिलो नै गरेँ। त्यसमा धेरै विवाद पनि भयो। जस्तै एपी च्यानलसित कुराकानी हुँदाखेरि मलाई कस्तो लाग्यो, नेपाल आइडल अब यत्रो ठुलो कम्पनी यो च्यानलले गर्दैछ, विवाद गर्नुभन्दा होइन उहाँलाई नै दिनु राम्रो। जस्तै अब 25 लाख क्यास दिँदै हुनुहुन्थ्यो, कार दिनुहुन्थ्यो। आजसम्म हामीले यत्रो दुःख गरे सङ्गीतमा, उहाँहरूले 6 महिनामा त्यो पाउने कुरा किन रोक्नु होइन। सङ्गीत क्षेत्रकै मान्छे हो, हामीले 48 सालबाट दुःख गर्दा पनि त्यत्रो रकम हामीले गाह्रै छ। तर सानो समयमा एउटा कलाकार होइन लाई त्यत्रो माथि उठाउँछ एपी च्यानलले, त एपी च्यानललाई दिउँ भन्ने एउटा निर्णय भयो होइन। अनि एपी च्यानललाई मैले सोपिदिएँ, राम्रो कार्यक्रम पनि हो र एपी च्यानलले गर्छ पनि। हाम्रोमा त अलिक गाह्रो त गाह्रै भयो भनौँ न। अब थुप्रैजना थिए, सबै आयोजकको टिमबाट भागेर लास्टमा म एक्लै पनि सिधाउनु पऱ्यो। त्यहाँतिर एउटा सङ्गीतकारको मैले किन गर्न खोजेको, अरू अरू जस्तै अरू अरू च्यानलले पनि गरोस् कार्यक्रम हामी कलाकारको, त्यही खातिर मैले एउटा सुरु गरेँ। सुरु गर्दाखेरि नेपाल आइडल राम्रै ठाउँमा पुगेँ, मलाई खुसी लाग्छ।
भनेपछि तपाईँसँग नै सहमति भएर तपाईँले नै दिनुभएको थियो, तपाईँसँग होइन एउटा सर्वाधिकार लिने हुन्छ नि, जस्तो अन्तर्राष्ट्रिय स्तरमा त नाम लियो नेपाल आइडलले, तपाईँसँग पनि सहमति नै भएर तपाईँले दिनुभएको हो कि के हो खास?
मैले नै दिएँ होइन। उहाँहरूले भन्नुभयो नेपाल आइडललाई जस्तै पुरस्कार पनि दिन्छु होइन। अनि दाइहरूले भन्नुभएको थियो तपाईँहरूलाई पनि हेर्छु होइन, जस्तै सम्मान गर्छु। तर एउटा के दुःख लाग्छ, दाइले सम्झिनु भएन होइन, एपी च्यानलले सम्मान गरेन भनौँ न।
जस्तो विक्रमजीलाई त एउटा बाइक नै उपहार दिएर जुन एउटा आलोचना भएको थियो त्यो साम्य गरिदिनु भयो नि त, तर तपाईँलाई चाहिँ के नै गर्नु भएन खास के हो?
त्यो मलाई दुःख छैन, तर खुसी लाग्दैछ होइन। नेपाल आइडल राम्रो चलिरहेछ होइन, विवाद गर्नुभन्दा पनि होइन, यस्तै नेपालमा प्रत्येक च्यानलले कार्यक्रम यस्तै यस्तै गरिदियो भने एउटा कलाकारहरू बाँच्छ, हरेक क्यामराम्यानदेखि लाइटम्यानदेखि गायकदेखि सङ्गीतकार सबै बाँच्छ। किनकि कार्यक्रममा बोलाइरहेछ, मैले हेरिरहेको छु, टाढै बसेर पनि नेपाल आइडललाई हेरिरहेको छु, त्यो खुसी लाग्छ। धेरै राम्रो गरेको छ एपी च्यानलले।
जस्तो तपाईँले सुरु गरेको भन्नुभयो नेपाल आइडल होइन, अहिले सिजन 2 भइरहेको छ, एपी वानले जुन गरिरहेको छ अन्तर्राष्ट्रिय फ्रेन्चाइजको। अब तपाईँले सुरु गर्नु भएको, तर तपाईँले सुरु गर्नुभएको नेपाल आइडलको त अहिले त नाम निशानै छैन नि त। दोस्रो सिजन आइडल आइराख्दाखेरि, नेपाल आइडलको सिजन आइराख्दाखेरि तपाईँको नेपाल आइडल त छायामा परेको जस्तो लाग्दैन कहिलेकाहीँ? अब
छायामा त परेको जस्तो लाग्छ, तर आफू छायामा परेर पनि होइन मलाई लाग्छ कलाकारहरू बाँचिरहेछ होइन। धेरै कलाकारले त्यहाँ चान्स पाइरहेछ होइन, नयाँदेखि पुरानोले। जस्तै अब जजहरू हेर्दैछु होइन, पुरानो पुरानो होइन, जस्तै हरेक भनौँ न मिडिया को यो के भन्छ लाइटम्यानदेखि क्यामराम्यान सबै खटिरहेछ, सबैले काम पाइरहेछ। त्यसको लागि पनि मैले विवाद गर्न चाहेन, तर दुःख लाग्छ आफू छायामा पर्दा पनि एउटा फेरि खुसी पनि लाग्छ, यस्तो यस्तो कार्यक्रम नेपालमा होस् जस्तो लाग्छ। त्यही खातिर विवाद गर्नुभन्दा पनि होइन नगरेकै राम्रो।
पछिल्लो समय त आफ्नो होइन अलिकति सिर्जना अरूले आफ्नो सिर्जना हो भनेर लिइराख्दाखेरि मिडियामा जाने, मिडियासँग मेरो सिर्जना हो भनेर भन्ने चलन छ, तर तपाईँले त गर्नु भएन, किन गर्न मन लागेन?
मलाई कस्तो लाग्छ, मेरो सृजनाबाट कसैले जिन्दगी बनाउँछ त होइन, मलाई त्यसमा खेद छैन। मेरो सृजना धेरै सृजनाहरू सङ्गीतहरू पनि अरू अरूको नाउँमा छ, तर मैले त्यसलाई विवाद गरेको छैन, किनकि मैले पनि गीत सङ्गीतहरू गरेर राखिरहेको छु, गीतहरूमा सक्दो मिडियालाई पुगाइरहेको छु। कति कति सङ्गीत त अरूकै नाउँमा पनि छ, तर मैले त्यसमा विवाद गरेको छैन, राम्रै त्यसले पनि गरोस् भनेर होइन, त्यसमा विवाद गर्नु मैले उचित देखेन जस्तो लाग्यो।
ठिक छ, अब कुराकानीको अन्त्यमा छौँ। अहिले अब नेपाल आइडलको एपी वानले गरिराखेको सिजनहरू चलिराखेको छ, के भन्न चाहनुहुन्छ नेपाल आइडल? अब तपाईँले आफू एउटा सुरुमा सुरु गर्नु भएको डाइरेक्टरको हिसाबले के भन्न चाहनुहुन्छ?
धेरै राम्रो मैले कार्यक्रमहरू हेर्दैछु, धेरै राम्रो गरिरहेको छ एपी च्यानलले होइन। यस्तै यस्तै हरेक च्यानलले गरिदियोस् होइन, मलाई दुःख छैन। तर के दुःख लाग्छ, भरसक पहिलो नेपाल आइडल गर्ने आयोजकको टिमलाई पनि भरसक चिनाइदिनु उचित देखेँ, समेटिदिएको भए होइन, चिनाइदिएको भए राम्रो हुन्थ्यो।
समेटिदिनु भएको भए
हाम्रो नेपालमा के छ, जति पुरानो कृतिहरू हरेक कुराहरू मेटाएर नयाँ दिन चाहन्छ, त्यो नराम्रो कुरा हो। जस्तै अब शालिगहरूकै कुरा गरौँ न, शालिगहरू तोडेर पुरानो चिजहरूलाई तोडेर नयाँ चिज गर्नु खोज्छ, नयाँ पुरानो नभएको भए नयाँ हुन्थेन, तर भरसक पुरानो चिजहरूलाई पहिलो जसले गरेको त्यसलाई पनि अलिकता झलक दिनुपर्छ, मान्यता। फल्ना फल्नाले गरेको थियो यति यति सालमा, फेरि यो नेसनल नेपाल आइडल फल्ना फल्ना आयोजकले गरेको थियो, इन्टरनेसनल हामीहरूले गरे होइन, त्यो चिनाइदिएको राम्रो हुन्थ्यो।
त्यहीको नाम लिएर भन्नु।
हजुर हजुर हजुर, त्यो राम्रो हुन्थ्यो। तर त्यस्तो छ अब के।
ठिक छ, हामी कुराकानीको अन्त्यमा छौँ। अब सङ्गीतकारसँग कुराकानी गरिसकेपछि तपाईँले अब लगभग 3500वटा गीतमा सङ्गीत दिइसक्नु भयो भन्नुभयो। तपाईँलाई अब एउटा तपाईँको आवाजबाट के दर्शकलाई पनि सुन्न मन लागेको हुनसक्छ, तपाईँलाई पनि एउटा गीत गाउन जस्तो लागिरह होला, एउटा गीत सुनाउन तपाईँको अन्त्यमा।
एउटा हाम्रो मूर्छनाबाट सुनाउँछु सर, राजपालको मूर्छना 2बाट।
हुन्छ, जुन गीत हुनु भए पनि।
बिर्सु भन्छु निष्ठुरीलाई यादले झन् पिरोल्यो, जति चरु शिखर भन्छु झन् झर्छु ओह्रालो, ला है झन् झर्छु ओह्रालो, आ है आ, आ है आ।
ठिक छ, तपाईँलाई कार्यक्रम यो सुरु गरिरहँदाखेरि मेरो आवाज अलिक मिठो होइन भन्नुभएको, तर निकै मिठो छ, सङ्गीतकारको मिठो पनि हुन्छ आवाज होइन। अब जाँदा जाँदै तपाईँको अब जुन नेपाल आइडल तपाईँले सुरु गर्नुभयो, तपाईँलाई एपी वानले पनि एउटा उच्च कदर गरोस् होइन, तपाईँको साङ्गीतिक यात्रा अझ अगाडि बढोस्, तपाईँको सङ्गीतमा अझ नयाँ नयाँ गायक गायिकाहरूले आफ्नो स्वर दिन पाउनुहोस्, तपाईँलाई शुभकामना रहेको छ र धेरै धेरै धन्यवाद पनि रहेको छ।
मलाई सबैभन्दा खुसी लाग्यो होइन,
फिल्मी पार्टी,
फिल्मी पार्टी टिमले यहाँसम्म आएर ओसियन म्युजिक यो रेकर्डिङ सेन्टरमा आएर हाम्रो जस्तै हाम्रो सुर सरगम कार्यक्रम आज हुँदैछ, यहाँ आएर सानो कुरा होइन मनको श्रोता दर्शक माझ पुगाउने होइन मौका दिनुभयो। फिल्मी पार्टीको यो टिमहरूलाई मेरो नमस्कार छ।
हस्, thank you.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.